म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनको मत परिणामलाई हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अब लगभग सरकार बनाउने लक्षण मात्रै होइन, करिब करिब टुङ्गो लागेको देखिन्छ। भनेको देशभरि नै रासपाले अधिकांश निर्वाचन क्षेत्रमा अग्रता लिइसकेको छ र यो अग्रतालाई हामीले हेर्ने हो भने अबको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नेछ र रासपाले अगाडि सारेका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह अब प्रधानमन्त्री बन्ने करिब करिब निश्चित भएको छ। देशभरिको निर्वाचनको आँकडालाई हेर्ने हो भने यो सन्दर्भ सँगसँगै आज मैले उठाउन खोजेको प्रसङ्ग र सन्दर्भ हो नेपालका कम्युनिस्टहरूको। नेपालका कम्युनिस्ट जो संसदीय व्यवस्थालाई स्वीकार गरेर संसदीय फाँटमा आए, सरकारमा पुगे, सरकारको नेतृत्व गरे, आज ती कम्युनिस्ट पार्टीहरूको निर्वाचनको परिणामलाई हेर्ने हो भने एकदमै दुःखदायी छ। मैले योभन्दा धेरैवटा अघिल्ला भिडियोहरूमा पनि यी कम्युनिस्ट पार्टीहरूका विषयमा, चुनावी मोर्चाका विषयमा, कार्यगत एकताका विषयमा प्रसङ्ग उठाएको थिएँ। तर निर्वाचनमा जाने संसदीय फाँटलाई अथवा संसदीय क्षेत्रलाई नै स्वीकार गरेका, सरकार बनाएका, सरकारको नेतृत्व गरेका कम्युनिस्टहरू नै चुनावमा जान भनेको एकता सहित एउटा चुनावी मोर्चा पनि बनाएर जान नसक्नुको परिणाम आज अधिकांश निर्वाचन क्षेत्रमा रासपाले अग्रगति लिएको छ, अग्रस्थानमा छ। कम्युनिस्टहरूको अवस्था त्यति नै भनौँ न निराशाको देखिएको छ। म आफू कुनै कम्युनिस्ट पार्टीको सदस्य बनेर होइन, तर नेपालको सम्भावना, संसदीय क्षेत्रको सम्भावना र कम्युनिस्टहरूलाई जोडेर हेर्दाखेरि मैले योभन्दा अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ, सक्छौ कम्युनिस्टहरू एउटा चुनावी मोर्चा बनाएर जाऊ, पार्टी एकता गरेर जाऊ, विचार मिल्ने, सिद्धान्त मिल्ने, सक्दैनौ एउटा चुनावी मोर्चा बनाएर जाऊ। र भन्छन् कम्युनिस्टहरू, हामी मार्क्सवादी हौँ, हामी वैज्ञानिक समाजवादका पक्षधर हौँ, हामी हरेक कुराको विश्लेषण मार्क्सवादले भनेअनुसार ठोस परिस्थितिमा ठोस विश्लेषण गर्ने लियाकत राख्छौँ भनेर। तर चुनावी मोर्चासम्म बनाएर जान नसक्दाको परिणाम हेर्नुपर्छ। अहिले झिनो मात्रामा मात्रै कम्युनिस्ट पार्टीहरू संसदमा उपस्थित हुने देखिन्छन् भनेको कम्युनिस्ट पार्टीका उम्मेद्वार। पहिलो कुरो, कम्युनिस्टहरू पछिल्लो समयमा यो विचार र सिद्धान्तका कुरा गरे पनि जुङ्गाकै लडाइँका कारण नेतृत्वमा को पुग्ने भन्ने कारणले पनि यिनीहरू एक बन्न सकेनन्। मूलत संसदीय क्षेत्रमा आएका नेकपा एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्छ, यी दुई कम्युनिस्ट पार्टीले मात्रै पनि चुनावी मोर्चा बनाएका थिए भने पनि मैले पहिला पनि भन्दै आएको थिएँ, राम्रो परिणाम हासिल गर्न सक्थे। हुन त योभन्दा अगाडि पनि एउटा समयमा एमाले र तत्कालीन माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर चुनावमा गएको थियो। त्यो पार्टी जनताले त्यति नै विश्वास गरेका थिए, तर त्यो विश्वासलाई उनीहरूले टिकाउन सकेनन्, बचाउन सकेनन् र फेरि आफ्ना यथास्थानमा आउन पुगे। भदौ 23 र भदौ 24 पछाडिको बदलिँदो राजनैतिक परिस्थितिलाई पनि एमाले र अहिलेको नेपाल कम्युनिस्ट पार्टीले मात्रै मिहिन ढङ्गले, सूक्ष्म ढङ्गले विश्लेषण गरेको थियो। जनताको अभिमतलाई, जनताको अपेक्षालाई विश्लेषण गर्न सकेको थियो भने आज यो दुर्दशा भोग्नुपर्ने थिएन। झापाकै क्षेत्र नम्बर 5 मा पनि केपी शर्मा ओली बालेन्द्र शाहसँग ठुलो मतान्तरले पछाडि छन्, ठुलो मतान्तरले। नेपाली कम्युनिस्ट पार्टीका संयोजक भन्नुपर्छ पुष्पकमल दाहाल प्रचण्डले विजय प्राप्त गरेका छन्। तर के नेपालका कम्युनिस्टहरू, विशेष गरेर एमाले र नेपाली कम्युनिस्ट पार्टी र अरू पनि जति पनि कम्युनिस्टहरू यो चुनावमा सहभागी भए, निर्वाचनमा आए, नेकपा संयुक्त विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी माओवादी लगायत जति पनि संसदीय कम्युनिस्ट पार्टीहरू छन्, भनौँ न संसद मार्फत अगाडि बढ्ने, उनीहरूको एकता र मोर्चा बनेको थियो भने आज यो परिणाम आउने थिएन। तर दुःखका साथ भन्नुपर्छ र हामीभन्दा नेता नै बाठा हुन्छन्, नेता नै जान्ने हुन्, नेतासँगै त्यो विश्लेषण गर्ने क्षमता छ, जनता के सोचिरहेका छन्, आम जनताको अपेक्षा के छ, नेतालाई नै थाहा हुनुपर्ने। तर चुनावी मोर्चासम्म पनि बनाउन नसक्नुको परिणाम अब नेपालका कम्युनिस्टहरूको संसदमा उपस्थिति झिनो मात्रामा हुने यो आँकडाले देखाइरहेको छ। विशेष गरेर नेकपा एमाले पटक पटक सरकारको नेतृत्व गरेको नेपाल कम्युनिष्ट पार्टी, अहिलेको तत्कालीन नेकपा माओवादी, आज उनीहरूको मतको अवस्था हेर्नुपर्छ। देशभरिबाट उनीहरूले पाएको मत परिणाम साँच्चै नै निराशाको देखिएको छ। यदि यही निराशालाई उनीहरू आशामा बदल्न चाहन्थे भने निर्वाचन अघि न्यूनतम कम्युनिस्ट जति पनि संसदीय क्षेत्रमा आएका छन्, चुनाव लडेका छन्, उनीहरूले चुनावी मोर्चा बनाएका थिए भने जनतामा एक खालको नयाँ सन्देश काहीँ न काहीँ त्यसले प्रवाह गर्थ्यो। त्यो सन्देश जनता समक्ष पुग्थ्यो कि अब कम्युनिस्टहरू एउटै मोर्चा बनाएर चुनावी मैदानमा आएका छन् भन्दा काहीँ न काहीँ जनताको मत र त्यो अपेक्षा फरक ढङ्गले प्रस्तुत हुन सक्ने प्रचुर सम्भावना थियो, त्यो प्रबल सम्भावना थियो। तर छुट्टा छुट्टै भएर जब कम्युनिस्ट पार्टीहरू चुनावी मैदानमा आए, हेर्नुपर्छ उनीहरूको मत परिणामलाई। वास्तवमै हिजोका दिनमा लामो समयसम्म सरकारको नेतृत्व गरिरहेका कम्युनिस्ट पार्टीहरूको अवस्था भनेको स्वतन्त्र उम्मेद्वारको जस्तो देखिएको छ। रासपा अधिकांश निर्वाचन क्षेत्रमा अगाडि छ। मैले अघि पनि भने, करिब करिब निश्चित भइसकेको छ कि रासपाले सरकार बनाउने कुरा र करिब करिब निश्चित भइसकेको छ कि अब बालेन्द्र शाह प्रधानमन्त्री बन्ने कुरा। तर हिजोका दिनमा लामो राजनीतिक इतिहास बोकेका कम्युनिस्ट पार्टीहरूको अवस्था हेर्नुपर्छ। मैले यहाँ काङ्ग्रेसलाई अहिले जोड्न खोजेको छैन, काङ्ग्रेसको आफ्नै अवस्था छ काङ्ग्रेसको पनि, तर कमसेकम यी कम्युनिस्ट पार्टीहरू एक बनेर गएका थिए भने आज यो परिणाम यिनीहरूले बिहोर्नु पर्ने थिएन। हुन त मैले योभन्दा अघिल्ला दुई चारवटा कार्यक्रममा र करिब एक वर्ष दुई वर्ष अगाडिदेखि नै भन्दै आएको थिएँ कि साँच्चै समाजवाद ल्याउने हो भने, समाजवादको सपना साकार पार्ने हो भने किन यी कम्युनिस्टहरू, देशकै सबै कम्युनिस्टहरू किन एउटै झन्डामुनि गोलबन्द हुन सक्दैन? के विचारको कुरा मात्रै हो, सिद्धान्तको मात्रै हो? यदि विचार र सिद्धान्तको कुरा हो भने किन त्यो पनि एकै ठाउँमा बसेर छलफल गरेर एउटा निष्कर्ष निकाल्न सक्दैन? दर्जनौंको सङ्ख्यामा कम्युनिस्ट पार्टीहरू छन्। संसदीय क्षेत्रमा हेर्ने भने लामो समयदेखि नेकपा एमाले, अहिलेको नेपाल कम्युनिस्ट पार्टीले नै सरकारको नेतृत्व गरेको विगत पनि छ। तर त्यो विगत अब साँच्चै विगत बन्ने भयो, किनभने अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने झापाको क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लामो मतान्तरमा, ठूलो फरक मतान्तरमा पछाडि परेका छन् बालेन्द्र शाहसँग। कसो कसो प्रचण्डले विजय प्राप्त गरे, जसले विगतमा सरकारको नेतृत्व गरेका थिए। एकजना छुट्ने सम्भावना त्यत्तिकै छ, भनेको केपी शर्मा ओली। तर यति धेरै कम्युनिस्टहरूले जनतामा एक खालको विश्वास प्राप्त गरिरहेको नेपालको सन्दर्भमा संसदीय चुनावमा पनि विगतमा पनि फरक फरक भएर चुनावमा भाग लिइरहँदा पनि प्राप्त गरेको मत र यसपटकको मतलाई हेर्ने हो भने ठुलो अन्तर देखिएको छ। तर उनीहरूले बुझ्न सकेनन्, भदौ 23 र भदौ 24 पछाडि जनतामा एक खालको निराशा छ, एक खालको असन्तुष्टि छ। त्यो असन्तुष्टिलाई सम्बोधन गर्नका लागि कमसेकम हामीले एउटा चुनावी मोर्चा बनाएर जानुपर्छ भन्ने कुरालाई यदि ध्यान दिएका थिए भने आज यो खालको परिणाम भन्दा निकै राम्रो परिणाम, त्यो नतिजा उनीहरूले प्राप्त गर्न सक्थे। तर उनीहरू एक पनि बन्न सकेनन्। उनीहरूको अवस्था पनि यो छ र कस्तो देखिएको छ भने मैले अघि भने जस्तै अबको संसदमा नेपालका कम्युनिस्टहरूको उपस्थिति झिनो उपस्थिति देखिने सम्भावना देखिन्छ र कम्युनिस्ट पार्टीहरू पनि अब त्यही अवस्थामा पो जाने हुन् कि भन्ने पनि छ। हुन त हाम्रो छिमेकी देश भारतको पश्चिम बङ्गालमा सीपीएमले करिब करिब 28-30 वर्ष त्यो राज्यमा एकल सरकार बनाएको थियो, भनेको सीपीएमको नेतृत्वमा सरकार गठन भएको थियो। र कतिपय के पनि भन्छन् भने नेपालका कम्युनिस्टको अवस्था अब सीपीएमको जस्तो हुन्छ भनेर, तर यसलाई सही ढङ्गले विश्लेषण गरेको पाइँदैन। किनभने त्यहाँ त पश्चिम बङ्गालमा त करिब 28-30 वर्षसम्म एउटै कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरेको थियो। के नेपालमा 28-30 वर्षसम्म एउटै कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरेको छ त? छैन नि त। त्यसले गर्दा त्यहाँ त सीपीएमले, पश्चिम बङ्गालमा त सीपीएमले जनताको मत जितेरै, जनताको मन जितेरै 28-30 वर्ष आफ्नो नेतृत्वमा सीपीएम भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको नेतृत्वमा सरकार बनाएको थियो। तर अहिलेको सन्दर्भमा नेपालमा हेर्ने हो भने संसदमा अब कम्युनिस्टहरूको उपस्थिति थोरै सङ्ख्यामा हुने देखिन्छ। कम्युनिस्टहरूबीच जनताको यति ठुलो आशा र भरोसा, जनताले समर्थन पटक पटक इतिहासदेखि नै विगतदेखि नै समर्थन गर्दै आइरहेका पार्टीहरू चुनावमा मोर्चासम्म बनाउन नसक्दा, पार्टी एकताको कुरो त परै छाडौँ, चुनावी मोर्चासम्म बनाएर गएका थिए भने परिणाम अर्कै हुन्थ्यो। तर त्यो उनीहरूले विश्लेषण गर्न चाहेनन् अथवा पछिल्लो समयमा एक्ला एक्लै चुनावी मैदानमा जाने जुन खालको यसलाई राजनीतिक दुस्साहसै त नभनौँ, तर त्यस्तो देखिएको छ र मत परिणाम त्यस्तो आएको पनि छ। र भन्नै पर्छ, लामो सङ्घर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। आज मैले सन्दर्भ र विषय उठाएको कम्युनिस्टहरूको हो। कम्युनिस्टहरू चुनावी मोर्चा बनाएर जान नसक्नुको परिणाम आजको यो मत परिणामलाई हामी भन्न सक्छौँ। सँगसँगै अब यसबाट नेपालका कम्युनिस्टहरूले एउटा पाठ सिक्ने बेला भएको छ। सिद्धान्त र विचार संसदीय फाँटमा आफ्नो के कति रहन्छ त्यो आफ्नो ठाउँमा छ, तर आउने दिनमा फेरि पनि उनीहरू एक बनेर सकेसम्म एउटा कम्युनिस्ट पार्टीको निर्माण गरेर सकेनन् भने पनि, चुनावी मोर्चा बनाएर जान सकेनन् भने योभन्दा पनि अझ निराशाको मत परिणाम आउने देखिन्छ। तर उनीहरूले त्यो बुद्धि पुर्याएनन्। भदौ 23 र भदौ 24 त्योभन्दा अगाडिदेखि नै उनीहरूले चुनावी मोर्चाका लागि एउटा वातावरण बनाउनु पर्थ्यो, तर त्यो वातावरण बनेन। आज नेपाल कम्युनिस्ट पार्टी एमाले भनौँ, नेपाली कम्युनिस्ट पार्टी, विप्लव नेतृत्वको नेकपा माओवादी, नेकपा संयुक्त लगायत जति पनि कम्युनिस्ट पार्टीहरू चुनावी मैदानमा थिए, आज उनीहरूको परिणाम हेर्दा वास्तवमै यो एकता मोर्चा बनाउन नसक्नुको कारणलाई पनि लिन सकिन्छ। खैर जे होस्, आगामी दिनमा अझै पनि यी कम्युनिस्ट पार्टी भन्नेहरूका नेताहरूको बुद्धि फर्किन्छ भने, यिनीहरूलाई चेत आउँछ भने, यसरी त हुने रहेनछ भन्ने काहीँ न काहीँ त्यो ज्ञान प्राप्ति हुन्छ भने अब नेपालका कम्युनिस्टहरूलाई यो एउटा चुनौतीको पनि समय हो र एउटा अवसरको पनि समय हो। अब पनि उनीहरूले बुद्धि पुर्याएनन् भने वास्तवमै नेपालका कम्युनिस्टहरू कुनै एउटा इतिहासमा सीमित रहँदैनन् भन्ने एउटा संसदीय फाँटमा रहेका कम्युनिस्ट पार्टीहरूलाई एउटा प्रश्न पनि गर्ने बेला भएको छ। हवस्, धन्यवाद।